नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। अहिलेको व्यस्त अनि भागदौडको जीवनशैलीमा आम मान्छेहरू तनाव कम गर्ने अनि खुसी हुने सूत्रको खोजीमा रहन्छन्। यद्यपि त्यो भागदौडको जीवनशैलीले तनाव कम गर्न सकेको देखिँदैन। तनाव कम गर्ने सूत्रहरू भन्दै गर्दा ध्यान, साधना, योगका कुराहरू हुन्छन्। त्यसो हो भने ध्यान भनेकै खास आँखा चिम्लेर बस्दैमा त्यो ध्यान हुन्छ या हुँदैन? खुसी हुने सूत्रहरू के हुन्? यो व्यस्त भागदौडको जीवनशैलीबाट समेत कसरी खुसी हुन सकिन्छ? यिनै विषयमा केन्द्रित रहेर आज हामी ध्यान, योग, साधनाका कुरा गर्नेछौँ। हामीसँग कुराकानीका लागि आज आध्यात्मिक गुरु पवन कटुवाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
यो ध्यानका विषयमा धेरै चर्चा हुन्छ।
नमस्कार। हजुर,
खासमा यो साधारणतया ध्यान बस्नु भनेपछि कुनै पनि कुरामा एकाग्र बस्नु भन्ने आम बुझाइ छ। अलि आम मान्छेलाई प्रश्न पारिदिनु न, यो आँखा बन्द गरेर बस्दैमा ध्यान हुन्छ कि हुँदैन?
एक असाध्यै सुन्दर प्रश्न। ध्यान भनेको कुनै पनि व्यक्तिले सरसर्ती बुझ्ने हो भने खोजेको विषय हो। हामीले बिहानदेखि बेलुकासम्म हाम्रो परिवारमा, हाम्रो घरमा, हाम्रो समाजमा, राष्ट्रमा हामीले खोजिरहेको विषय हो। किनभने हामीले भन्छौँ नि, मेरो छोरोले ध्यान नदिएर पढाइ बिगार्यो, ध्यान नभएर उसले खाना पकाउन खाना बिगारी, हैन? अब यस्ता यावत कुराहरू हामी बार बार कुरा गर्छौँ ध्यानको विषयमा। तर ध्यान कसरी गर्ने, ध्यान कसरी लाउने, ध्यानको विषयमा हामीले कसैले पनि भन्दिएन। त्यसकारण सरस्वती आँखा बन्द गरेर बस्न मात्र ध्यान होइन। यो ध्यान भने त आज हेर्नुहोस्, हामी कतै बजारमा अथवा काहीँ पार्टीमा जाँदैछौँ, सबैले मलाई ध्यान दियोस् भन्ने लाग्छ, मलाई हेरिदियोस्, मलाई ध्यान दिए हुन्थ्यो, सबैले मलाई वास्ता गरिदिए हुन्थ्यो भन्ने लाग्छ। हामीले खोजिरहेछौँ। आज मनुष्यले खोजिरहेको विषय हो ध्यान। त्यसकारण यो ध्यान भनेको यो चान्चुने विषय होइन,
भनेको यो कुनै मूर्तिलाई स्मरण गर्नु अथवा माला जप्नु मात्रै पनि ध्यान होइन उसो भए।
बिल्कुलै होइन। आज मनुष्यले खोजिरहेको छ आफ्नो ध्यान बाहिरबाट, परनिर्भरता। मलाई अरूले हेरिदिँदा, मलाई राम्रो भनिदिँदा, मलाई वास्ता गर्दा, मलाई ध्यान दिँदा मलाई खुसी लाग्छ। तर त्यो कतिन्जेललाई हुन्छ? एक दिन त्यो व्यक्तिले ध्यान दिन बन्द गर्यो, फेरि दुःखमा गइयो। ध्यान दियो, खुसी लाग्यो। त्यसकारण त्यो परनिर्भरताबाट मुक्तिमा जानको लागि सदा सर्वदा गहिरो हामी ध्यानमा प्रवेश गर्न सक्छौँ। त्यो ध्यान भनेको चाहिँ मैले स्वयंले स्वयंको ध्यान गर्ने, अब आफूभित्रको ध्यान, अरूले मलाई ध्यान दियोस् नदियोस् मतलब छैन, बस मैले मलाई ध्यान
त्यो भने के भावशून्य अवस्थामा रहनु हो ध्यान भने?
हो। अब ध्यानको स्थितिमा सुरुवाती ध्यान आँखा बन्द गरेर हुन्छ, किनभने आँखा खोल्यो कि हाम्रो ध्यान चाहिँ बाहिर जान्छ र बाहिर गएर त्यो वस्तुको विचारको श्रृङ्खलामा बग्ने हुन्छ, जसको कारणले हामी एकत्रित हुन सक्दैनौँ, सजग हुन सक्दैनौँ, हामीभित्र सजगता घट्न सक्दैन। त्यसकारण यदि हामीभित्र बिस्तारै आँखा बन्द गऱ्यौँ भने हामी बिस्तारै आफूलाई त्यो शून्यतामा मेरो भाव कस्तो चलिरहेछ, मेरो मन कस्तो छ, म स्वयं कस्तो छु, मेरो आफ्नो स्मरण, सतत स्मरण, हजुर, स्वयं सो ध्यान, म को हुँ, होइन, मैले मेरो ध्यान गर्ने, बस अरूलाई बिर्सने, अरूको याद गर्न छोड्ने, त्यसलाई ध्यानको प्रारम्भिक अवस्था भनिन्छ।
स्वयं म को हुँ। त्यसो भन्ने हो भने यो ध्यान, साधना, योगको कुरा गरिन्छ नि, यो एउटै हो अथवा अलिक फरक हो?
हजुर, यो सबै कुराहरू एकअर्कासँग जोडिएको विषय हो। ध्यान यसलाई हामीले साधनाको रूपमा विस्तार गर्न सक्छौँ। हामीसँग त्यो आधुनिक, त्यो टेक्निक, त्यो विभिन्न विधिहरू हाम्रा ऋषि मुनिहरूले पनि दिनुभएको छ। जस्तो भगवान गौतम बुद्धले आफ्नो श्वासलाई ध्यान दिने, मैले मेरो श्वासलाई हेरिरहने, श्वास गयो, श्वास भित्र गयो, श्वास बाहिर गयो, बस श्वासलाई ध्यान दिँदा मैले मेरो स्वयंको ध्यान जन्मिन्छ र परम आनन्द आउँछ। यति गहिरो आनन्द आउँछ, त्यो आनन्द अनुभूति हुन्छ। त्यसकारण हामीले यो ध्यानलाई साधना जोड्दै बिस्तारै हामी गहिरो त्यो परम आनन्द, परम शान्तिको अनुभूति गर्न सक्छौँ।
मान्छेको जीवनसँग त्यो साधना अथवा ध्यानको उसो भए सम्बन्ध छ भनेको त्यो सम्बन्ध चाहिँ के हो?
यो मेरो भगवान गौतम बुद्धको जुन सम्भावना छ, मेरो स्वयं म भित्र पनि त्यो सम्भावना छ। किनभने कोही व्यक्ति सामान्य मनुष्यबाट मनुष्य हुन सक्छ, सामान्य मानवबाट महामानव जन्मन सक्छ भने म भित्र त्यो जन्माउन सक्ने क्षमता छ। त्यसकारण यो सबै कुराहरू हामीले कतिपय व्यक्तिहरूको प्राकृतिक रूपमा त्यो सम्भावनाहरू बुझ्न सक्ने हुन्छ भने केही व्यक्तिहरूले अलिकति त्यसमा त्यो आध्यात्मिक यात्रामा अगाडि बढ्न पर्ने हुन्छ र यो साधनाद्वारा आफूलाई परिमार्जित गर्दै चेतनालाई परम स्थितिमा लिएर जाने
भनेको आध्यात्म र जीवनको चाहिँ सम्बन्ध हुन्छ,
अवस्था। बिल्कुलै, किनभने एउटा संसार छ जसलाई म आँखाले देख्छु, अर्को संसार छ जसलाई म आँखाले हेर्न सक्दिनँ। किनभने तपाईँ मलाई देख्नुहुन्छ, म भित्रको ऊर्जालाई देख्नुहुन्न। तपाईँ बिजुलीलाई देख्नुहुन्छ, बिजुलीभित्रको करेन्ट देख्नुहुन्न। त्यसकारण यहाँ गहिरेर हेर्ने हो भने यो ऊर्जाको संसार छ, ऊर्जाको जगत छ।
त्यो हेर्ने पनि चक्र हुन्छ। जस्तो म भित्र के छ त्यो आध्यात्म योग भनौँ अथवा चाहिँ साधना भनौँ, त्यहाँ पुग्न पनि त केही चक्रहरू पार गर्नुपर्छ होला।
बिल्कुलै। अब साधनामा आफूलाई नियमित रूपमा ध्यान साधना गर्दै जाने, यसमा हामीलाई निरन्तर गुरुको कृपा चाहिन्छ, हैन? एक्लै ध्यान हुँदैन, किनभने केही न कोही न कोही त मार्गदर्शक त चाहिन्छ, हैन?
दर्शक चाहिँ
बिना मार्गदर्शक भड्किन्छ। त्यसकारण हामीलाई कोही गुरु चाहिन्छ र यदि गुरुको सानिध्यमा बसेर ध्यान गऱ्यौँ भने पक्कै पनि त्यो ऊर्जालाई हामी तल मूलाधार चक्रबाट हामी माथिका यो सहस्रार चक्र जुन भगवान गौतम बुद्धको कमल फुल फुलेको देख्नुहुन्छ, यहाँहरूले चित्रमा पनि हेर्नुभयो होला, त्यो स्थितिमा आफूलाई पुर्याउन सकिन्छ।
चक्रहरू अथवा श्रेणीहरू हुन्छ यो साधनाको पनि।
बिल्कुलै हुन्छ। अब यो साधनाको प्रारम्भिक स्थितिबाट विभिन्न व्यक्तिहरूको पूर्वजन्मको ध्यान साधना पनि हुन्छ, पूर्वजन्मको विभिन्न साधना पद्धतिहरूमा अगाडि बढेको हुनसक्छ, जसको कारणले केही व्यक्तिहरूमा एकदमै गहिरो, करिब आजबाट ध्यान सुरु गर्यो, आजैबाट असाध्यै राम्रो, असाध्यै राम्रो प्रभाव पनि देखिन सक्छ। र केही व्यक्तिहरूलाई हेर्ने हो भने हैन, 6 महिना, वर्ष दिन, 2 वर्ष, 5 वर्ष र 50 वर्षमा पनि त्यो घटना नघट्न सक्छ। त्यसकारण यसको कुनै पनि सिमाना आउँदैन र व्यक्तिमा निर्भर गर्छ, उसको साधनामा, उसको ऊर्जामा र उसको गुरु कृपामा पनि भर पर्छ।
भनेको त्यो आफूमा निर्भर रहने हो। अहिलेको त्यो मानिसहरूको जीवनशैली हेऱ्यो भने एकदमै व्यस्त अनि त्यो भागदौडको जीवनशैली देखिन्छ।
हजुर,
सरस्वती हेऱ्यो भने समाजमा खुसी पनि खोजिरहेको हुन्छ मान्छेहरूले। यो खुसी हुने सूत्र के हुन् भनेर कुरा गर्नुभन्दा अगाडि खास मान्छे दुखी चाहिँ हुन्छ किन?
यो मनुष्य आज दुखी किन भइरहेको छ भने हामीले हेर्न सक्छौँ कि जति हामीभित्र विकास, जति भौतिक रूपमा हामीभित्र जुन विकासका क्रमहरू अगाडि बढिरहेका छन्, निरन्तर व्यक्ति मनुष्य आज त्यो विकासको चरम शिखरमा छ। उसले धेरै कुराहरू पाइरहेको छ जुन हिजोको दिनमा सम्भव थिएन। र आज जुन कुरा पाइरहेको छ, हामीले यो घर बनाइसकेपछि मलाई घरले पो सुख देला कि, घरले आनन्द देला कि भन्ने आश थियो। घर बनायो, फेरि ऊ दुखी छ। त्यसै गरी विवाह गर्यो, विवाह गरिसकेपछि ओहो मैले बिहे गरिसकेपछि बल्ल विवाहमा बन्धनमा बाँधिसकेपछि मलाई श्रीमतीले पो आनन्द दिने होला, सुख दिने होला भन्ने त्यो भ्रम पालेको हुन्छ। त्यसबाट पनि ऊ गुज्रियो र त्यो पनि दुःख अन्तत्वगत ऊ दुःखमा गयो।
कुनै चिज प्राप्त गर्दा त्यसले खुसी दिनुपर्ने होइन मान्छेको जीवनमा।
हजुर, त्यो प्राप्त गर्न पक्कै पनि खुसी दिनुपर्ने हो, तर के छ भन्दाखेरि उसको प्राप्ति, उसको जुन धारणा, उसको जुन चेतना, उसले खोजेको अरू नै विषय छ र उसले उसको आफ्नो मन र उसको आफ्नो शरीर एक ठाउँमा छैन, ऊ भड्किएको छ।
जुन किसिमले भागदौड चलिरहेको हुन्छ नि मान्छेको जीवनमा, त्यो भागदौड भने त्यही प्राप्त गर्नलाई हो नि होइन?
हजुर, मनुष्य भागिरहेको छ, प्रतिपल भागिरहेको छ, त्यही भाग्नुको कारणले आज दुखी भइरहेको छ, किनभने ऊ दौडिरहेको छ, हैन? यति दौडिरहेको छ, ऊ केही न केही जम्मा गर्न चाहन्छ, केही न केही बन्न चाहन्छ, केही न केही हुन चाहन्छ। तपाईँ केही बन्न छोडिदिनुहोस्, तपाईँ केही प्राप्त गर्न छोडिदिनुहोस्, तपाईँमा त्यो आनन्द, त्यो खुसी, त्यो शान्ति, यही पानी पिउँदा पनि तपाईँलाई त्यो तृप्ति आउन सक्छ, हैन? त्यसकारण अब यो हामीले खोजेको त्यो अन्तत्वगत त्यो शान्ति भनेको चाहिँ बस मेरो मन, मेरो शरीर, मेरो आत्मा सबै कुराहरू पूर्णतया तृप्त हुन जरुरी छ, जुन ध्यानबाट मात्रै सम्भव छ।
भनेको भौतिक सुख सुविधा जेको खोजीमा मान्छे चाहिँ लागिरहेछ, जे प्राप्त गर्नका लागि उसको चाहिँ नि जीवन त्यो समर्पण गरिरहेछ, त्यो खासमा सुख दिने चिज होइन।
यो अस्थायी खुसी हो। यसमा हामीले जब त्यो व्यक्ति ध्यानी हुन्छ, जब व्यक्ति त्यो भित्र चेतना, अवेरनेस कम्प्लिटली उसको चेतना त्यो परम चेतनाको स्थितिमा पुग्छ, त्यो व्यक्तिलाई स्वयं त्यो व्यक्तिलाई नै त्यही घरले सुख दिन्छ, त्यही श्रीमतीले आनन्द दिने है। त्यसकारण हामीले त्यही समाजले आफूलाई खुसी दिन्छ, त्यही साथीभाइ इष्टमित्रले आफूलाई सन्तुष्ट प्रदान गरिरहेको हुन्छ। त्यसकारण यो आजको जुन प्रतिपल जुन हाम्रो माइन्डसेट छ, जुन धारणा छ, यो धारणाबाट मुक्त हुन जरुरी छ।
त्यसो भए खुसी चाहिँ कसरी हुने?
खुसी हुनको लागि बस तपाईँ आफ्नो सातवटा चक्र छन् हाम्रो मानव शरीरमा, यो भौतिक शरीरमा नभइकन यो सूक्ष्म शरीरमा छ। यो तलबाट मूलाधार, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, त्यसै गरी अनाहत चक्र, यहाँ घाँटीमा हुन्छ विशुद्धि चक्र, आज्ञा चक्र र अन्तत्वगत यो हाम्रो क्राउन चक्र भन्छ यसलाई सहस्रार चक्र। यो सात चक्र नै मनुष्यताको परम सम्भावना हो। सात चक्र राम्रो बनाइदिनुहोस्, जीवनलाई गहिरो साधनामा लिएर जानुहोस्, निरन्तर गुरुको सत्सङ्गमा, गुरुको सानिध्यमा आफ्नो अगाडि जीवनलाई अगाडि बढाउनुहोस्। बस यति गरे पनि तपाईँको जीवन अमृत बन्छ।
भनेको ऊर्जाका स्रोत हुन् ती सात चक्र चाहिँ।
हो, यो मेरो सम्भावना हो। जस्तो स्वास्थ्यको कुरा गर्नुहुन्छ भने मेरो मूलाधार चक्र राम्रो भएन भने मेरो स्वास्थ्यमा गडबडी सुरु हुन्छ। मूलाधार चक्र राम्रो भएन आलस्यता आउँछ। मूलाधार चक्र कमजोर भयो तपाईँको जीवनमा केही गरौँ भन्ने नै आउँदैन। बस तपाईँ हेर्न सक्नुहुन्छ कैयौँ व्यक्तिहरूलाई केही गर्नु नपरे हुन्थ्यो, डिप्रेसन जस्तो हैन, आलस्यता, थकान बढी हुने, शरीरमा एकदम फ्रेसनेस छैन। त्यसकारण मूलाधार चक्र राम्रो बनाइदिनुहोस्, कतै नभएको जाँगर आउँछ।
कसरी बनाउने त्यसलाई चाहिँ?
यसको प्रयोग विधिहरू छ जुन अब यहाँ सबै कुराहरू सम्भव छैन, हामीले कति कुराहरू यहाँ अहिले हामी प्र्याक्टिकली यो प्रयोग गरेर नै हेर्न सक्छौँ। मूलाधार चक्रको एनर्जी हुन्छ, त्यहाँ ऊर्जाको केन्द्र हो। जब त्यहाँ ऊर्जा अत्यन्तै कम से कम पुग्छ त्यो लो एनर्जी हो। अलिकति एकदमै पावरफुल एनर्जी जब त्यहाँ फ्लो हुन सुरु हुन्छ त्यसपछि त्यसलाई हाई एनर्जी भन्छ। त्यसलाई हामी मापन गर्न पनि मिल्छ। अहिलेको जुन यो साइन्सको विज्ञानको युगमा हामी मजाले त्यसलाई मापन पनि गर्न सक्छौँ। त्यसकारण मूलाधार चक्रलाई एकदमै ब्यालेन्स बनायो भने त्यो व्यक्तिको जीवन सम्यक हुन्छ र त्योभन्दा माथि हुन्छ स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्र भनेको खुसीको केन्द्र हो। स्वाधिष्ठान चक्र बिगारिदिउँ त्यो व्यक्ति खुसी हुनै सक्दैन। उसलाई संसारको सबै ल्याएर दिनुहोस् ऊ खुसी हुन सक्छ।
जे जे संसारको सबै खुसी ल्याएर दिँदा पनि ऊ खुसी हुन सक्दैन।
अहिले पनि छ नि, तपाईँ हेर्न सक्नुहुन्छ घर घरमा पैसा छ, दुःख पनि छ, खुसी छैन कि। हामी कहाँ धेरै त्यस्तो साथीहरू आउनुहुन्छ, यति धेरै पैसा छ, सम्पन्नता छ, समृद्धि छ, तर खुसी छैन। त्यसकारण त्यो खुसी किन्नको लागि अब हामीले हेर्नुहोस् आफ्नो केही गर्नु परेन, स्वाधिष्ठान चक्र मिलाइदिए हुन्छ। स्वाधिष्ठान चक्र राम्रो बनाइदिनुहोस्, खुसी आउँछ। तपाईँले एउटा चक्लेटमा खुसी हुन सक्नुहुन्छ। बस तपाईँलाई खुसीको लागि अरू केही चाहिँदैन। मलाई यो हावा बगिरहेको छ, हावाले खुसी दिइरहेछ, आनन्द दिइरहेछ, त्यसकारण खुसीको चक्र हो यो, हैन। यसरी नै हामी योभन्दा माथि मणिपुर चक्र हुन्छ। अब यो मणिपुर चक्रमा जानुहोस्, कोही व्यक्तिको जीवनमा आँट हुँदैन, साहस हुँदैन, हिम्मत हुँदैन, केही बोल्न सकौँ भनेर अगाडि गएर बोल्न खोज्यो भने बोल्न आउँदैन, हैन। यो चक्र यदि एकदमै कमजोर भयो भने तपाईँको जीवनमा समृद्धि पनि आउँदैन, आर्थिक रूपमा त्यो एकदम गरिब हुन्छ। त्यसकारण यो चक्र राम्रो बनाइदिनुहोस्, तपाईँको पछाडि पैसा भाग्न सुरु गर्छ। तपाईँ जहाँ हात हाल्नुहुन्छ त्यो काममा सफलता आउँछ। त्यसकारण तपाईँले कुनै पनि कर्म गर्दाखेरि बस आफ्ना चक्रहरूलाई जागृत गरौँ, बस तपाईँको कर्म सफल हुन्छ। त्यसकारण
जीवनशैलीले कतिको प्रभाव पार्छ यो चक्रहरूलाई चाहिँ? तपाईँले भने जस्तो यो ऊर्जाका केन्द्र हुन्, तिनीहरूलाई चाहिँ राम्रो बनायो भने सफल हुन सकिन्छ, खुसी हुन सकिन्छ भनेर भन्दै गर्दा नि जीवनशैलीले कतिको प्रभाव पार्छ?
हस्, असाध्यै सुन्दर प्रश्न, किनभने जीवनशैलीको अत्यन्तै ठुलो प्रभाव हुन्छ। किनभने मैले कसैलाई मैले बचाइरहेको छु कि कसैलाई मैले दुःखमा राखिरहेको छु, दुःख दिइरहेको छु, कसैको जीवन मैले बर्बाद बनाइदिइरहेको छु कि कसैलाई मैले खुसी दिइरहेको छु, कसैलाई मैले आनन्द प्रदान गरिरहेको छु कि हैन। यो सबै कर्मबन्धनमा पनि एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। मैले सत्कर्म गर्नु पर्यो, मेरो सात चक्रलाई अलिकति ब्यालेन्स बनाउन, सन्तुलित गराउनलाई। कर्म नराम्रो गर्यो चक्र सन्तुलित भइराख्दैन, किनभने कर्मसँग पनि यो एक गहिरो नाता हुन्छ, गहिरो सम्बन्ध हुन्छ। यदि कर्म राम्रो कर्म गर्नुभयो यो चक्रलाई पनि राम्रो प्रभाव हुन्छ। जस्तो एउटा उदाहरणको लागि तपाईँले गरिब दुखी असहाय निमुखा व्यक्तिहरूलाई, तपाईँले भोका व्यक्तिहरूलाई केही अन्न दान गर्नुभयो, केही खानेकुरा दिनुभयो, उसलाई जे जरुरत थियो त्यो आवश्यकता अनुसार उसलाई सहयोग गर्नुभयो, त्यो व्यक्तिले तपाईँलाई भनिदियो, केशवजी तपाईँलाई धन्यवाद, हैन, तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई यति यो परेको बेला यस्तो बेला मलाई यो सहयोग गर्नुभयो, तपाईँलाई धन्यवाद भनेर कसैले धन्यवाद दियो भने त्यो धन्यवाद तपाईँको यो माथिको क्राउन चक्रबाट हामी ग्रहण गर्छौँ।
यो सहयोग गर्नु
त्यस कारण हाम्रो परम्परा पनि छ यसरी झुकेर ढोग्ने, होइन? यसरी किन झुकेर हामी कसैको आफूभन्दा अग्रज दिग्गज व्यक्तिहरूसँग हामी किन झुक्छौँ भने आशीर्वाद ग्रहण गर्न हो
भनेको त्यो आमा बुवा अथवा चाहिँ नातागोतामा जुन आफूभन्दा मान्यजनसँग चाहिँ त्यो झुकेर आशीर्वाद लिने, त्यसले पनि त्यो चक्र सुधारमा मद्दत गर्छ होइन त?
लै हो। धेरै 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 ठुलो प्रभाव पर्छ। त्यस कारण हामी जान्दैनौँ, हामी आशीर्वाद लिन जान्दैनौँ। सकेसम्म जति आशीर्वाद लिनुहुन्छ त्यति तपाईँको चक्रहरू पनि राम्रो हुन्छ। यो एकअर्काको परिपूरक जस्तै हो।
भनेको आधुनिकता बढ्दै जाँदा अहिले चाहिँ देखिया छ नि त्यो हामीले जसरी चाहिँ नि अलि अगाडिको समयमा जसरी आशीर्वाद लिने गर्थ्यौँ त्यो अहिले अलि हटेको जस्तो देखिन्छ।
हजुर हो हो, बिल्कुल,
त्यसले पनि त्यो चक्र बिगार्न चाहिँ मद्दत गर्ने हो।
एकदम एकदम। यसले धेरै ठुलो प्रभाव पर्छ। तपाईँको चक्र राम्रो भइदियो, चक्रमा द्वारा चक्रले ग्रहण गरिरहेछ प्रतिफल। म तपाईँको अगाडि छु, तपाईँले मेरो चक्रको प्रभाव हुन्छ, तपाईँको चक्रको प्रभाव मलाई हुन्छ, होइन? र हाम्रो कर्मको प्रभाव पनि चक्रमा हुन्छ, चक्रको प्रभाव पनि कर्ममा हुन्छ। यो दुइटै कुरा परिपूरक हो।
भनेको ऊ कस्तो अवस्थितिमा छ मान्छे, जस्तो परिवार, साथीभाइ, त्यसले पनि प्रभाव पार्छ।
त्यो व्यक्तिको अवस्थाले पनि प्रभाव पर्छ। तर यो मूलत के हुन्छ भने हामी चाहिँ यो जस्तो गुरुकृपा फाउन्डेसनमा चक्र हिलिङको कार्यक्रम हुन्छ। यो चक्र हिलिङको कार्यक्रममा चाहिँ हामी के गर्छौँ भने तपाईँको 7वटा चक्रहरू जहाँ जहाँ समस्या छ ती चक्रहरू, कुनै चक्र उल्टो घुमिरहेको हुन्छ, कुनै चक्र धेरै हाइली तपाईँको पावरफुल हुन्छ, त्यो पावरफुल हुँदा पनि समस्या हो। त्यस कारण त्यो चक्रलाई ब्यालेन्स गर्न, त्यो चक्रलाई सन्तुलित गराउनको लागि हामीले ऊर्जा भनेको भगवान होइन, ऊर्जाको सहयोग लिएर हामी त्यो चक्रहरूलाई हामी जागृत गर्न सक्छौँ, त्यो चक्रलाई हामी एक्टिभेट गराउन सक्छौँ। र त्यो व्यक्तिको हेर्न सक्नुहुन्छ, जब तपाईँको चक्र हिलिङ भइसक्छ त्यसपछि तपाईँलाई अनायासै तपाईँको थट सिस्टम चेन्ज हुन्छ। पहिलो तपाईँ जस्तो नेगेटिभ थट्स आउँथ्यो बिल्कुलै चेन्ज हुन्छ, होइन? त्यसकारण यो सबै हेर्ने हो भने चक्र सुदृढ बनायौँ, चक्र सन्तुलित गरायौँ, हाम्रो थट सिस्टम चेन्ज हुन्छ। थट चेन्ज भएपछि तपाईँको बाहिरको वरिपरि जुन तपाईँको जीवनमा आइरहेछ होइन, हामी त्यो म्याग्नेट जस्तो हो, हामीले यो सबै कुराहरू भौतिक रूपमा हामीले त्यसलाई एट्र्याक्ट गरिरहेछौँ, त्यो कुरामा पनि परिवर्तन हुन्छ,
भनेको हामी जस्तो देखिएका छौँ हामी यो होइनौँ, आफूले आफूलाई चिन्नुपर्छ।
होइन? हजुर
अनि त्यो चक्र चाहिँ चक्रका कारण अहिले यो भागदौडको जीवनशैलीमा चाहिँ जसरी डिप्रेसन लगायतका जे जे देखिरहेछन् यो चाहिँ त्यसकै प्रभाव हो।
हजुर हो, एकदम एकदम बिल्कुलै। अहिले जुन डिप्रेसन छ, घर घरमा जस्तो डिप्रेसन छ, डिप्रेसन अलिकति त हामीले नबुझेर पनि यो डिप्रेसनबाट धेरै व्यक्तिहरू गहिरो प्रहारमा हुनुहुन्छ, गहिरो समस्यामा हुनुहुन्छ। डिप्रेसन ठिक गर्ने हो भने स्वाधिष्ठान चक्र राम्रो गराइदिनुपर्छ। डिप्रेसन भएको व्यक्तिले मेडिकल साइन्सको जस्तो सुकै औषधि, संसारको जतिसुकै महँगो औषधि खाए पनि त्यो अस्थायी समाधान हो। स्वाधिष्ठान चक्र राम्रो बनाइदिनुहोस्, त्यो व्यक्तिभित्र खुसी आउँछ। त्यस कारण डिप्रेसन, एन्जाइटी, फियर फोबिया, अन्य मनका समस्याहरू छ, यो सबै चक्रबाट आउँछ। चक्र राम्रो बनाऊ, यी सबै समस्याहरू गायब हुन्छ।
यो डिप्रेसन यो आदि इत्यादिले चाहिँ यो लगभग विश्व नै आतङ्कित जस्तो देखिन्छ अहिले चाहिँ नि।
आतङ्कित छ। हजुर हजुर
यो अनुसन्धानकर्ताहरू योग साधना आदिको सल्लाह दिन्छन्।
हजुर हो हो,
भनेको यसैले त्यो रोग प्रतिरोधात्मक क्षमताको वृद्धि भनौँ अथवा चाहिँ मान्छेलाई त्योबाट मुक्त गर्न यिनै चक्रहरू ठिक गर्यो भने त्यो सहज हुन्छ।
एकदम एकदम। त्यस कारण यो चक्र भनेको मेरो आफूभित्रको अन्तर्निहित विज्ञान हो। यो मेरो आफ्नो विज्ञान, आफूभित्रको विज्ञान हो। त्यस कारण यो चक्रलाई हामीले बुझ्नै पर्छ।
भनेको शरीर बाहिरको विज्ञान भन्दा पनि शरीरभित्रको विज्ञान बुझ्यो भने त्यसले चाहिँ जे जे समस्याहरू छन् आफ्नो जीवनमा ती समाधान गर्न चाहिँ सहयोग गर्छ।
भित्रको आन्तरिक हो सहयोग गर्छ।
अब यो ध्यान साधनाका लागि नि हुन्छ नि यो स्थानहरू, समय, त्यसले चाहिँ कतिको प्रभाव पार्छ भन्नाले जुनसुकै स्थानमा गर्न सकिने हो अथवा त्यसका लागि पनि कुनै विशेष स्थानको जरुरी पर्छ।
अब ध्यानको लागि मलाई सुरुवाती प्रारम्भिक ध्यान जसले गर्दै हुनुहुन्छ उहाँलाई म के सल्लाह दिन्छु भने तपाईँले कमसेकम पनि गुरुको सानिध्यमा ध्यान गर्नुपर्छ, हैन? किनभने केही केही बाटाहरू जस्तो अब हामी अगाडि बढ्दै जाँदाखेरि मलाई हात समातेर त्यहाँसम्म पुर्याउनको लागि कसैको न कसैको सहयोग चाहिन्छ, हैन? बिना गुरु ध्यान हुँदैन र यदि हामीले गुरु बिना ध्यान गऱ्यौँ भने भड्किने सम्भावना हुन्छ।
जुन ठाउँ तपाईँले देख्नु नै भएको छैन त्यो ठाउँ कसरी पुग्नुहुन्छ? देखेको व्यक्ति सहयोग लिन सक्नुहुन्छ नि।
भनेको कता जाने भन्ने त्यो पथ प्रदर्शक भनौँ, कोही न कोही चाहिन्छ, त्यही अनुसार त्यता अगाडि बढ्यो भने चाहिँ त्यसले जीवनलाई चाहिँ सरल, सुखी, खुसी बनाउँछ।
हो, एकदमै चाहिन्छ, चाहिन्छ। हजुर, अगाडि बढ्यो, सरल सुखी मन। हजुर,
यो समय जुनसुकै समयमा गर्न सकियो।
एकदमै। तपाईँ खाना खाएको समयमा पनि तपाईँ होसपूर्वक ध्यानपूर्वक खाना खान सक्नुहुन्छ। तपाईँ हिँड्दै गर्नुभएको छ बाटोमा, होइन, तपाईँले बस ध्यानपूर्वक हिँड्न सक्नुहुन्छ। हामी अक्सर दुर्घटना घट्छ ध्यानपूर्वक नहिँडेर। जस्तो तपाईँ बोल्दै गर्नुभएको छ, हामीले अरूलाई बिजाउँछौँ, अरूलाई चित्त दुखाउँछौँ ध्यानपूर्वक नबोलेर। जस्तो मैले जे कर्म गर्छु कर्ममा ध्यान जोडे पुग्छ। मैले जे कर्म गर्दैछु, जस्तो मेरो आफ्नो जे प्रोफेसन छ त्यो प्रोफेसनमा ध्यान जोडिदिनुहोस्, 100% घट्छ। आजसम्म मैले कुनै व्यक्ति देखाएको छैन मैले ध्यानपूर्वक गल्ती गरेँ भने, किनभने आजसम्म मैले त्यस्तो व्यक्ति जसले पनि गल्ती गर्यो उसले गएर माफी माग्यो, ला मैले गल्ती गरेँ, मैले होस गुमाएँ अथवा मैले नगर्नु काम गरेँ, यसको मतलब ऊ ध्यानमा थिएन, ऊभित्र सजगता थिएन, होइन? मेरो चेतनाको त्यो स्थिति एकदम निकृष्टतम स्थितिमा थियो, लोवर एनर्जी थियो, होइन? यसकारण म के भन्न चाहन्छु भने ध्यानको लागि कुनै फरक समय चाहिँदैन। तपाईँ सुत्नुभन्दा अगाडि जब तपाईँ आसनमा जानुहुन्छ, निद्रामा जानुहुन्छ, केवल आत्मसुझाव दिनुहोस्, म गहिरो ध्यानमा जाँदैछु, म असाध्यै गहिरो ध्यानमा जाँदैछु भनेर करिब 3 मिनट मात्र उच्चारण गरेर सुत्नुहोला, तपाईँलाई ध्यानमा जान सहज हुन्छ। तपाईँ खाना खाँदै हुनुहुन्छ, म होसपूर्वक ध्यानपूर्वक खाना खान्छु भन्नुहोस्, 1-2 मिनट भन्नुहोस् र होसपूर्वक खाएर हेर्नुहोस्। तपाईँ बोल्दै हुनुहुन्छ, म होसपूर्वक ध्यानपूर्वक म आज बोल्छु, तपाईँ यो 2-3 मिनट दोहोऱ्याउनुहोस्, तपाईँलाई होस आउँछ। तपाईँले गरेर हेर्नुहोस्। तपाईँले यो बच्चा बच्चीहरूलाई पनि यो सिकाउन सक्नुहुन्छ कि बाबु यो कर्म गर्छौ तर यो कर्ममा ध्यान जोडा।
भनेको मान्छेले जे गल्ती गर्छ त्यो चाहिँ ध्यान नदिएर गर्नाले गल्ती गर्ने,
हजुर, एकदम एकदम बिल्कुलै।
चाहेर मान्छेले गलत गरे होइन कि ध्यान नदिँदा चाहिँ
हजुर, होइन, ध्यान नपुगेर। किनभने तपाईँको शरीर यहाँ छ, तपाईँको मन अस्ट्रेलिया, अमेरिका अथवा अन्य कुनै व्यक्तिको साथमा त्यो मन भड्किरहेको हुनसक्छ। यसको मतलब के हो भने तनाव भनेको शरीर र मन एक ठाउँमा नआउनु हो। मन कतै छ, शरीर कतै छ, त्यो नै तनाव हो।
शरीर कतै छ।
किनभने जति दूरी भयो त्यति तनाव हुन्छ। शरीर र मनलाई एक ठाउँमा ल्याउनुहोस्, तनाव खतम।
यो अहिलेको जस्तो समाज छ नि, यसमा त्यो शरीर र मन एक ठाउँमा हुने सम्भावना एकदम कम देखिन्छ।
केवल ध्यान यसको लागि, ध्यानको प्रयोगभन्दा यो जुन अहिले जुन मैले केही विधिहरू भने यो सामान्यतया तपाईँलाई सहजता दिन्छ, तर साधना ध्यानले केवल तपाईँको जीवनमा यो घट्न सक्छ।
जस्तो गुरुकै साथ नलिकन पनि थुप्रै पेसामा लाग्ने मान्छेहरू हुन सक्छन् होइन।
हजुर, हो हो,
अब ध्यानपूर्वक गर्ने केही विधिहरू हुन्छन्, त्यसका चाहिँ कसरी गर्ने, जस्तो ध्यान नपुर्याउँदा मान्छेले गल्ती गर्छ अथवा ध्यान नपुग्दा नै ती हुन्छन् भन्ने हो भने त्यो ध्यानपूर्वक गर्ने विधि चाहिँ के?
बिल्कुलै हुन्छ। तपाईँले बस हजुर, हो हो, तपाईँले केही केही आत्मसुझाव, हैन, तपाईँले आत्मसुझाव एकदमै महत्त्वपूर्ण छ, बलवान छ। किनभने तपाईँ जब आफूले आफूलाई सुझाव दिनुहुन्छ, एकदम पावरफुल्ली तपाईँको अवचेतन मनमा त्यसले काम गर्छ। कन्सियस लेभलबाट सबकन्सियस लेभलमा तपाईँको कुनै पनि कुराहरूलाई तपाईँले त्यहाँ म्यासेज पुर्याउन सक्नुहुन्छ। अब यो नर्मली जस्तो तपाईँ घरबाट अफिस आउँदै हुनुहुन्छ, त्यो एक खालको एफर्मेसन तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। ध्यान साधना यदि चाहनुहुन्छ भने तपाईँले त्यो आत्मसुझाव दिनुहोस्। अब नर्मली तपाईँ हामीसँग एकदमै व्यस्त समयमा हामीसँग समय हुँदैन, बस तपाईँ आँखा बन्द गर्नुहोस्। आँखा बन्द गरेर ध्यान गर्न गाह्रो छ, तपाईँलाई एउटा नर्मल एउटा जेनरल विधि म यहाँहरूलाई सेयर गर्दैछु। जस्तो आफ्नो यो थर्ड आई छ, यो दुवै आँखी भौको बिचमा यहाँ थर्ड आई हुन्छ। यो थर्ड आईलाई यसरी थोरै अलिअलि यसरी रब गर्नुहोस्। रब गरेर एकछिन यहाँ ध्यान लगाउनु, आँखा बन्द गरेर त्यहाँ याद गरिरहनुहोस्, के हुन्छ हेर्नुहोस्, हैन। र यसरी पनि तपाईँले आफ्नो ध्यानलाई अलिकति आफूमा लिएर आउन सक्नुहुन्छ। तपाईँ कहिले आफ्नो हातको ध्यान गर्नुहोस्, कहिले आफ्नो तपाईँको शरीरको ध्यान गर्नुहोस्, कहिले आफ्नो मनलाई हेर्नुहोस्, कहिले आफ्नो श्वासलाई हेर्नुहोस्, यसरी गर्न सक्नुहुन्छ।
अब यो योग साधना ध्यान चाहिँ मानिसको जीवनमा चाहिँ आवश्यक भयो। मानिसका लागि यो भौतिक कहिलेकाहीँ चाहिँ यो योगका सन्दर्भमा कुरा गर्दा भौतिक योग, आध्यात्मिक योग, साधना भनिन्छ नि, यो खास भौतिक हुँदै त्यहाँ पुग्ने हो अथवा चाहिँ फरक चिज हो?
यो वस्तु तपाईँको एउटा आध्यात्मिक हुँदैमा तपाईँको भौतिक सबै कुरालाई त्याग्नुपर्छ भन्ने छैन, हैन?
छैन।
गलत बुझाइ छ। किनभने यदि तपाईँ बाहिरबाट समृद्ध हुन पनि सक्नुहुन्छ। मलाई सोध्नुहुन्छ भने, पर्सनली सोध्नुहुन्छ भने, जुन व्यक्ति ध्यानी हुन्छ, जुन व्यक्ति गहिरो ध्यानमा आफूलाई लिएर जान सक्छ, त्यो व्यक्ति समृद्ध पनि हुन्छ, बाहिरी समृद्धि पनि उसको जीवनमा हुन्छ, आन्तरिक समृद्धि पनि हुन्छ। भनेको भित्रबाट शान्त, भित्रबाट खुसी र बाहिर पनि ऊ समृद्ध हुन सक्छ। यदि कोही व्यक्ति तपाईँले हेर्नुहुन्छ ध्यान गर्छ, साधना गर्छ, तर बाहिर समृद्धि छैन, हैन, रोई कराई गरिरहेको समृद्धि भनेको वास्तवमा उसले आफ्नो जीवनमा ठिक अध्यात्मलाई उपयोग गर्नै जानेको छैन। त्यसकारण तपाईँ जहाँ जानुहुन्छ आध्यात्मिक व्यक्ति त्यहीँ सफल बन्नुहुन्छ।
भनेको जे समस्या हुन्छ मात्रै होइन, यो रोगको कारणहरू पनि मान्छेको मन हो।
मन हो, बिल्कुलै यो थट सिस्टम छ, जुन कुरा आज तपाईँ हामी बार बार हैन, म यो जुन नेपाली सम्पूर्ण समाजलाई नभए सम्पूर्ण यो विश्व समाजलाई नै म के भन्न चाहन्छु भने, यो व्यक्तिले अक्सर हामी नेगेटिभ बोलेको छैनौँ जस्तो लाग्छ, तर हामी बार बार नेगेटिभ बोलिरहेको हुन्छौँ।
कसरी थाहा पाउने त्यो कुरा चाहिँ?
जस्तो मेरो छोराको दुर्घटना नहोस्, मेरो छोरा बिरामी नपरोस्, यो कम्प्लिटली नेगेटिभ वर्ड हो। मेरो आर्थिक क्षति नहोस्, म यसमा यहाँहरूलाई करेक्ट गर्न चाहन्छु। हामी आशीर्वाद दिन्छौँ दसैँमा पनि टिका लगाएर, बाबु तिम्रो कहिले दुर्घटना नपरोस्, कहिले नराम्रो सुन्न नपरोस्, तिम्रो अझ हैन दुर्गति नहोस्।
नहोस्।
अब यो नहोस् नहोस् भन्दाखेरि यो प्रकृतिले नसुन्दैन र होस् हुन्छ, किनभने यो युनिभर्समा अवचेतन मनमा त्यो नभन्ने शब्द हुँदैन। अब यसलाई हामीले के गर्नु पर्थ्यो, बाबु तिमी स्वस्थ रहो, खुसी होस् तिम्रो जीवन, तिम्रो जीवन प्रगतिमा जाओस्, हैन, दुर्घटना नहोस् हैन, तिमी एकदम सुरक्षित रहनु, सुरक्षित होस् तिम्रो जीवन। हामीले यस्तो खालको प्रार्थना, यस्तो खालको आशीर्वाद दिनु चाहिँ उपयुक्त हुन्छ। त्यसकारण आफ्नो गार्जेनले पनि यो कुरा ख्याल गर्नुपर्छ, बिरामी नपरोस् होइन, स्वस्थ होस्।
आशीर्वाद अथवा मनको भावले चाहिँ असर गर्छ भन्ने हो भने, जस्तो परिवारमा त धेरै सदस्यहरू हुन्छन्, मनमा नै सोचेको एकजना कुनै मान्छेले मनमा नै सोचेको परिवारको सदस्यले अथवा मनमा नै आशीर्वाद भनौँ, अरू कुनै कुराहरू सोचिरहेको, त्यसले अर्को व्यक्तिलाई कतिको असर गर्छ कि गर्दैन?
हजुर, हो, बिल्कुलै गर्छ। तर त्यो व्यक्तिको ऊर्जाको स्थिति कस्तो छ त्यसमा निर्भर गर्छ, हैन। ऊ हाइली यो ब्रह्माण्डसँग, यो फैलिएको यो ब्रह्माण्डसँग उसको कसरी जोडिएको छ, यो महत्त्वपूर्ण कुरा हुन्छ। यदि कोही व्यक्ति खुब धेरै ग्रेटिच्युड भावमा छ, धन्यवादमा छ, अहोभावमा छ, उसको जीवन कृतज्ञ भएर बाँचेको छ, उसले दिएको आशीर्वाद लाग्छ। त्यही भएर हामीलाई गुरुको आशीर्वाद लाग्छ, त्यही भएर हामीभन्दा दिग्गज व्यक्तिहरू, मान्यजनको आशीर्वाद लाग्छ।
अन्तिममा नि यो साधना ध्यानको कुरा गर्दा चाहिँ यो कर्मका कुराहरू पनि अथवा चाहिँ सत्कर्म गर्नुपर्छ, यसो हुनुपर्छ, जीवनशैलीका कुराहरू गरिन्छन्। खास यो कर्मबन्धन अथवा चाहिँ यो कर्म भने चाहिँ के, कसरी गर्नुपर्छ, त्यो चाहिँ कस्तो हुनुपर्छ मान्छेको?
यो असाध्यै सुन्दर प्रश्न। कर्म, मैले जे कर्म गर्छु त्यो कर्मको निश्चित प्रतिफल हुन्छ। मैले जे बीज रोप्छु त्यो बीजको निश्चित फल हुन्छ, हैन। मैले जस्तो सुन्तला रोपेँ भने सुन्तला फल्छ, यो कर्मको पनि त्यस्तै प्रतिफल हुन्छ। मैले कसैलाई दुःख दिएँ भने दुःख फर्किन्छ, कसैको जीवनमा मैले खुसी दिएँ भने खुसी फर्किन्छ। त्यसकारण यो कहिलेकाहीँ हाम्रो जीवनलाई हेर्नुपर्छ कि हामीले हाम्रो जीवनलाई हेऱ्यौँ भने कहिलेकाहीँ दुःख पनि आउँछ, कहिलेकाहीँ सुख पनि आउँछ, कहिले खुसी पनि आउँछ, कहिले आनन्द पनि आउँछ, कहिले मनमा हामीलाई चोट पुर्याउने व्यक्तिहरू पनि आउँछन्, हैन। यो सबै कुराहरू मेरो कर्मको फल हो। त्यसकारण मैले जस्तो कर्म गर्छु मेरो जीवन त्यस्तै बन्दै जान्छ, हैन।
त्यस्तै भनिरहेछ।
त्यसकारण निश्चित कर्मको निश्चित प्रतिफल हुन्छ र सत्कर्म गर्न प्रारम्भ गर्नुपर्छ। मलाई राम्रो गर्दै हुन्थ्यो जस्तो लाग्छ भने मैले अरूलाई पनि राम्रो गर्नुपर्छ।
अलिकति मान्छेको त्यो मनमा चाहिँ कुनै कुरा खेल्यो जसले चाहिँ अघि हामी डिप्रेसनको कुरा गर्दै थियौँ, त्यसले चाहिँ त्यो तनाव अझ बढाएर जान्छ भनेर भन्छन् क्या। त्यसो हुँदा त्यसलाई व्यक्त गर्यो भने कम हुन्छ भन्ने एउटा धारणा पनि छ।
हो,
त्यो त हाम्रो मनभित्रको चिज भयो। त्यसो हुँदा अघि तपाईँले भने जस्तै त्यो सातवटा त्यो ऊर्जाको त्यो चक्रहरूलाई चाहिँ मिलान गर्नुपर्छ भन्दा त्यो व्यक्त गर्दा सही हुन्छ अथवा चाहिँ त्यो ऊर्जा नमिल्दासम्म त्यसरी व्यक्त गर्दा पनि त्यो ठिक हुन सक्दैन?
होइन, यो व्यक्त हामीले गर्नै पर्छ, किनभने आज समस्या आएको कारण अव्यक्त भएर हो। किनभने ऊ भित्रको जुन कसैले उसलाई दुःख दिएको थियो, गाली गरेको थियो, अपमान गरेको थियो, ऊ भित्र कहीँ कतै दबिएर बसिएको छ, त्यो सप्रेस छ। र यो सप्रेसनको कारणले गर्दा मनुष्यमा आज यति ठुलो समस्या छ। हामी यो दबाएर राख्नु हुँदैन, यसलाई छोड्नुपर्छ। यसलाई यो कुण्ठा भएर इमोसनल ब्लकेज भन्छ यसलाई, है, हाम्रो एनर्जी लेभलमा यसलाई ब्लकेज भन्छ। अब यो ब्लकेजलाई रिमुभ गर्नुपर्छ।
त्यो ब्लकेज हुँदा त्यो चक्रहरूलाई त्यसले पनि असर गरिरहेको हुन्छ।
हजुर, प्रभाव पर्छ, 100% यसको प्रभाव हुन्छ। त्यसकारण जस्तो तपाईँ रुन पाउनु भएको छैन, कैयौँ स्थितिमा चित्त दुख्या होला नि त, त्यो रुन पाउनु भएको हो, रुनुपर्छ।
मन खोलेर रोयो भने त्यो चाहिँ
कहिलेकाहीँ हाँस्न मन लागेको थियो, हाँस्न पाउनु भएको छैन। कहिलेकाहीँ तपाईँ आफ्नो कुराहरू कति कुराहरू थियो होला, तपाईँलाई भनौँ भनौँ लागेको थियो, तर रोक्नु भएको छ। त्यस कारण त्यो रोक्नु, त्यो आफूभित्र कुण्ठा जन्माउनु हो। पोखरीको पानी जसरी पिउन लायक हुँदैन, बगेको पानी कति पिउन लायक हुन्छ, त्यस्तै हामी भित्र जमाउनु केही पनि उपयुक्त होइन। त्यस कारण जति रिलिज गर्न सक्नुहुन्छ रिलिज गर्नुपर्छ, त्यति नै आनन्द बढ्छ, त्यति
त्यति खुसी हुन्छ मान्छे। अन्तिममा खुसी खोज्नेहरूलाई के भन्नुहुन्छ?
खुसी खोज्नेलाई बस तपाईँ आफूले आफूलाई याद गर्न सुरु गर्नुहोस्, अरूको परवाह गर्न छोडिदिनुहोस्, कसले के भन्छ भनेर आफ्नो जीवनलाई त्यतातिर लैजान बन्द गर्नुहोस्। बस आफ्नो मूलमा फर्किनुहोस्, म को हुँ, मेरो परिचयतिर आफूले जान्ने सुरुवात गर्नुहोस्, ध्यानमा जोडिनुहोस् र गुरुको साथमा ध्यानमा अगाडि बढ्नुहोस्। जीवन अत्यन्तै सुख, आनन्दमय, खुसीमय, प्रेममय बन्नेछ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, खुसी हुने सूत्रहरू बताउनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, केशवजीलाई पनि धेरै धेरै धन्यवाद छ र साथमा सगरमाथा टिभीलाई पनि म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। यो मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो, यहाँहरूप्रति पनि अनुग्रहित छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो आध्यात्मिक गुरु पवन कटुवाल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।